ल हाम्रो कर्मन भाइ होइन, त्यहाँनिर बहुत मेहनत गर्दै। ए ल माछा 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 माछा, यो त माछा निकाल्न सफल हाम्रो कर्मान भाइ होइन, ठुलो जोरमा एउटा माछा निकाल्न सफल। अझै मेहनत गर्दै जारी हाम्रो कर्मन भाइको। ल गयो। यो।
ए, माछा भेटेको जस्तो छ है हाम्रो काकुले। छोड्नु हुन्न है काकु। माछा छोप्नमा व्यस्त हुनुहुन्छ है हाम्रो सिकारीहरू चाहिँ, एकदम ध्यान दिएर होइन, कताबाट हुन्छ के गरेर हुन्छ निकाल्ने कोसिस गर्दै हुनुहुन्छ हाम्रा सिकारीहरू। प्रयास एकदम जारी नै रहेको छ। प्रयास अझै नै जारी रहेको छ। माछा ठुल्ठुलो नै रहेको भन्ने जानकारी आएको छ है गाइस। प्रयास एकदम जारी नै रहेको छ हाम्रा साथीहरूको। माछा चाहिँ दुई तिनवटा ठुल्ठुला नै भएको जानकारी आएको छ। एकदम प्वाल चाहिँ एकदम सानो छ अरे क्या त्यो कुर चाहिँ है, हातै छिर्दैन भन्ने कुरा भएको छ।
निकाल्न सफल है हाम्रो कर्मान घरती मगर, एकदम जोसका साथ। अर्को माछा पनि छोप्छु छोप्छु भनेर होइन कसिसक्नु भएको छ। अहिलेसम्म दुईटा छोपिएको छ है माछा चाहिँ, दुईजनाले मुखमा च्याप्नु भएको छ। माछा घोप्टेछ अरे। यस यति दुईटा।
हेलो केक पलान खै त गाडी।
माछा चाहिँ 3 पिस छ है अहिलेसम्म। यस अर्को पनि है। जनसङ्ख्या बढिरहेछ है माछाको। हाम्रो विश्वास दाई पनि जाल लिएर माछा मार्न है।
5 पिस हो।
पारी पनि एकजना जालरी हुनुहुन्छ है।
त्यस्तो खबरे। खाने पुग्न गाडी खाने पुग्न तरकारी खाने।
नयाँ सिकारीको पनि आगमन भएको छ यहाँ खेला खेल्नको लागि होइन। आजभोलि महिला दिदीबहिनीहरू पनि कुरेलो लिएर टक्क चेपाहरू, खोरलहरू, माछा पनि साथमा त्यसरी मार्नुहुन्छ। एकछिन घाम चाहिँ मजैले लाग्ने हो। अघि चाहिँ पुरै बादलले ढाकेको थियो है, अहिले चाहिँ हल्का खुल्ला भएको छ।
फरमानले चाहिँ माछा छ भन्ने सूचना गराएका छन् है। यता पनि भेटेको छ। भेनाले चाहिँ 100 पिस मार्नु भयो है। अहिलेसम्मकै सायद ठुलो हुनसक्छ है। यो माछालाई चाहिँ यसरी हिँड्नुपर्छ है। यसको फिन्सबाट यस्तो सिन्का कोचारेर सिल भन्छ है यसलाई चाहिँ, अनि यस्तो मुखबाट निकालिदिने यसरी, अनि मजाले तल तल सार्दै सार्दै जाने। माछालाई चाहिँ पानीमा भिजाइराख्नुपर्छ, घाममा फेरि सुकेर सुकुटी बन्छ आफै। यस्तै भिजाएकै राखिदिनुपर्छ। हाम्रा सिकारी साथीहरूले चाहिँ बुझो सुझो राखेका छन् है। अहिले चाहिँ टक्क बुझेर अनि निकाल्ने भनिराख्नु भएको छ। माछा चाहिँ टन्नै रहेछ होला भन्ने लागेको छ है। यहाँ पनि माछा भेटेको सूचना भएको छ है। माथि भेना बुझो लिन जानुभएको छ पातहरू उठ्न। हाम्रो काकुको पनि प्रयास जारी रहेको छ। माछा हल्का छ भन्ने सूचना आएको थियो। उहाँले चाहिँ एउटा कुरबाट बुझेर चाहिँ अर्कोतिरबाट कुर बनाउन लाग्नु भएको छ है खोलेर। ओए। ल है, एउटा पिस चाहिँ छोप्नु भयो है। माछा छोप्ने कार्यक्रम जारी रहेको छ। हेरौँ कतिसम्म छोपिन्छ। छोप छोप। उहाँ सिल छ, उन्देऊ त।
चाप्यो ढुङ्गा अहिले लाग्छ। सानो हुन्छ। पा भेटियो है, पा मजाले अतार्नुपर्छ है। गयो है, खोलामा गयो कि यता यहाँ पुग्यो कि? अँ हतैबाट यता झरेको के अरे है, यतै हेर्नु न, त्यतै फेरि एक पिस थपिया छ है गाइस। यस निक्ल्यो है, निक्ल्यो।
हजुर। ओए गयो यार। माछा चाहिँ यहाँ छ भन्ने कुरा भएको छ है गाइजहरू। छोप्न चाहिँ कति छोप्छन् हेरौँ। छ, खतरा छ रे है। ल हुटिङ समेत आइसक्यो। यता छोपिसकेका छन् मिस्टर कर्मान मगरले। दुई पिस। अहिलेसम्म 3 पिस आयो है। होइन, 3 पिस है माछा। यो चाहिँ हाम्रो अहिलेसम्मको माछा है। टक्क यसलाई अब टक्क घर लगेर अनि भुटेर टक्क खाँदा चाहिँ गजब हुन्छ है साथीहरू। ल ल माछा छ अरे, हानिदिउँ हानिदिउँ।
सक्यो क्या त्यो दुला।
कपडासँग छ।
हामीले त फ्रीमा जस्तो फालेको यहाँ। मैले फ्रीमा जस्तो फालेको।
अब चाहिँ हत्केला यति नै खेलिन्छ, टक्क शरीर नुहाएर घर फर्किन्छौँ है गाइज। हामी चाहिँ एकजना सुरु गरिसक्नु भएको छ। आजको लागि माछा माराई कार्यक्रम यति नै, बाँकी फेरि अर्को भिडियोमा हुने नै छ। त्यतिन्जेलको लागि बाई बाई।